यहोशू 13 अध्याय। जित्न बाँकी रहेका ठाउँहरू। जब यहोशू वृद्ध भए र दिन धेरै खाइसकेका थिए, परमप्रभुले तिनलाई भन्नुभयो, तँ वृद्ध भइस् अनि तेरो उमेर धेरै भयो, तर अझै धेरै देश अधिकारमा ल्याउन बाँकी छन्। अझै बाँकी रहेको देश यी नै हुन्: पलेसीहरूको सारा प्रान्त र गसुरीहरू, मिश्र देशका पूर्वपट्टिको सिहोर नदीदेखि लिएर उत्तरतिरका एक्रोनको सिमानासम्म। यी सबै कनानीहरूको भागमा गनिएका छन्। पलेसीहरूका 5 प्रान्त गाजा, अस्दोद, अस्कलोन, गात र एक्रोनका सरदारहरू र दक्षिणतिरका अबीहरूका पनि। दक्षिणतिर कनानीहरूको सारा देश, सिदोनीहरूको आरा नाउँ भएको देशदेखि अपेक र एमोरीहरूको सिमानासम्म, फेरि गबालीहरूको देश र पूर्वतर्फ हेर्मोन डाँडा मुनिको बाल गाददेखि लिएर लेबो हमातको बेसीसम्म सारा लेबनन, अनि लेबननदेखि मिस्रपोतमसम्मका पहाडी देशका सबै बासिन्दा अर्थात् सिदोनीहरू, यिनीहरू सबैलाई इजरायलीहरूका सामुबाट म निकालिदिनेछु। तैँले यो देश इजरायलीहरूलाई मैले अराए बमोजिम अधिकारको निम्ति बाँडिदे। अब यो देश 9 कुलहरूलाई र मनस्सेको आधा कुललाई अधिकारको निम्ति बाँडिदे। अढाई कुलको सिमाना परमप्रभुको दास मोसाले तिनीहरूलाई दिए बमोजिम रुबेनीहरू र गादीहरू र मनस्सेको आधा कुलले पूर्व यर्दन पार मोसाले तिनीहरूलाई दिएका अधिकार पाए। तिनीहरूको अधिकार थियो अर्नोन खोलाको छेउमा भएको अरोएल र त्यही बेसीका बीचको सहरदेखि मेदवाको सारा टार दिबोनसम्म र हेसबोनमा राज्य गर्न एमोरीहरूका राजा सिहोनका सबै सहरहरू अम्मोनीहरूको सिमानासम्म, गिलाद देश र गसुरी र माकातीका सिमानासम्म र सारा हेर्मोन डाँडा र सलकासम्म सारा बाशान अर्थात् अस्तारोत र एद्रैमा राज्य गर्ने ओग राजा, जो मात्र रपाईहरू मध्येबाट बचेर रहेका थिए, तिनको सारा बाशान राज्यसम्म। किनकि यिनीहरूलाई मोसाले जितेर धपाएका थिए। तर इजरायलीहरूले गसुरीहरू र माकातीहरूलाई धपाएनन्। आजको दिनसम्म इजरायलीहरूको बीचमा गसुरीहरू र माकातीहरू रहेकै छन्। तर लेबीको कुललाई उनले कुनै अधिकारको भाग दिएनन्, किनभने परमप्रभु इजरायलका परमेश्वरको निम्ति चढाइएको अग्निहोम चाहिँ उहाँकै वचनअनुसार तिनीहरूको अधिकारको भाग हो। मोसाले रुबेनको कुललाई तिनीहरूको वंश वंशअनुसार तिनीहरूलाई यसरी बाँडिदिए। तिनीहरूको सिमाना थियो अर्नोन खोलाको छेउमा भएको अरोयर र त्यही बेसीका बीचको सहर र मेदवाका सारा टारदेखि लिएर हेसबोन र त्यस टारका सबै सहरहरू, गिबोन, बमोत, बाल, बेत, बालमोन, एहसा, कदेमोत, मेपात, किर्यातैम, सिम्मा र बेसीको डाँडामा बसेको सेरेत सेहार, बेतपोर, पिस्गाको भिरालो ठाउँ र बेत एसिमोतसम्म। टारका सबै सहरहरू र हेसबोनमा राज्य गर्ने एमोरीहरूको राजा सिहोनको सबै राज्य, जसलाई मोसाले मिदानका सरदारहरू अर्थात् सिहोनसँग सन्धि गरेका त्यस देशमा बस्ने एबी, रेकेम, सुर, हुर र रेकाका साथसाथै मारेका थिए। लडाईँमा मारिएकाहरू बाहेक बौरको छोरा ईश्वरवाणी गर्ने बालामलाई पनि इजरायलीहरूले तरबारले मारे। रुबेनीहरूको सिमाना यर्दनको किनार भएको थियो। रुबेनीहरूको अधिकारको भाग तिनीहरूको वंश वंश अनुसार सहरहरू र गाउँहरू यिनै हुन्।
फेरि मोशाले गादका कुललाई तिनीहरूको वंश वंश अनुसार तिनीहरूलाई यसरी बाँडिदिएका थिए। तिनीहरूको सिमाना थियो याजेर र गिलादका सबै सहरहरू र अमोनीहरूको आधा देश, रब्बाका नजिकको अरोएरसम्म र हेसबोनदेखि रामत मस्पा र बेतोनिमसम्म र महनोमदेखि दबीरको सिमानासम्म र बेसिका बेथाराम, बेतनिम्रा, सुर्कोत, साफोन र हेसबोनका राजा सिहोनका राज्यका बाँकी रहे जति। यर्दनको पूर्वतिरको किन्रेत झिलको पल्लो छेउसम्म। गादीहरूको अधिकारको भाग तिनीहरूको वंश वंश अनुसार सहरहरू र गाउँहरू यिनै हुन्। फेरि मोशाले मनस्सेको आधा कुललाई अर्थात् मनस्सेका आधा सन्तानलाई तिनीहरूको वंश वंश अनुसार तिनीहरूलाई यसरी बाँडिदिएका थिए। तिनीहरूको सिमाना थियो महनोमदेखि बाशानसम्म, बाशानका राजा ओगको सम्पूर्ण राज्य, बाशानमा भएको याइरका सबै बस्तीहरू, जम्मै 60 सहर र गिलादको आधा भाग, अस्तारोत र इद्रै, बाशानमा ओगका राजकीय सहरहरू। यी सबै मनस्सेका छोरा माकिरका सन्तानका निम्ति अर्थात् माकिरका आधा सन्तानको निम्ति तिनीहरूका वंश वंश अनुसार दिएको थियो। यरीहोको पूर्वपट्टि यर्दन पारी मोआबको मैदानमा मोशाले अधिकारको निम्ति बाँडेका भागहरू यिनै हुन्। तर लेवीको कुललाई मोशाले कुनै अधिकारको भाग दिएनन्। इजरायलका परमेश्वरले प्रतिज्ञा गर्नुभए अनुसार उहाँ नै तिनीहरूको अधिकारको भाग हुनुभयो।